नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। योभन्दा अगाडिको भिडियोमा मैले हजुरहरूलाई 5 सुते र 9 सुते बत्ती कसरी काट्ने भनेर सिकाएको थिएँ। त्यो भिडियो चाहिँ हजुरहरूले एकदमै मन पराइदिनु भएको थियो। आज म हजुरहरूलाई अब अखण्ड बत्ती कसरी काट्ने त भनेर सिकाउँदैछु। त्यसको लागि चाहिँ अब हामीले सदा चाहिँ कपास र अलिकति खरानी अथवा कसैले चाहिँ अबिर लिनुहुन्छ भने अबिर पनि लिन सक्नुहुन्छ। अब चाहिँ म हजुरहरूलाई कसरी काट्ने सिकाउँछु हेर्नुहोस् है त। अब सबैभन्दा सुरुमा चाहिँ लामो बनाउने धागो निकाल्दै जाने। अब हेर्नुहोस् है, एकदम मेरो हातमा ध्यान दिनुहोस् है। अब यसरी हामीले तिनवटा औँलालाई प्रयोग गरेर सुरुमा एउटा औँलाले माथिबाट, अनि फेरि अर्को औँलाको तलबाट, फेरि अर्को औँलाको माथि र तल गर्दै हामीले 5 फन्का घुमाएपछि यसरी बत्ती तयार हुन्छ। फेरि पनि म हजुरहरूलाई अर्को गरेर देखाउँछु हेर्नुहोस् है त। सुरुमा लामो धागो लिने, अब तिनवटा औँलालाई एकै ठाउँमा जोड्ने हेर्नुहोस् है। यसरी तिनवटा औँलालाई एकै ठाउँमा जोडेर पहिला माथिबाट, फेरि तलबाट, फेरि माथि तिनटैबाट, फेरि तल दुईटाबाट गरेर यसो गरी 5 चोटि फेरा लगाएपछि हाम्रो बत्ती तयार हुन्छ। म हजुरहरूलाई फेरि अर्को पनि गरेर देखाउँछु, हेर्दै जानुहोस्। यसरी काटेको यो अखण्ड बत्ती चाहिँ हामीले काटेको बत्तीहरूमा मिसाएर यसरी काट्यौँ भने अथवा राख्यौँ भने हामीलाई चाहिँ एकदम धर्म हुने मान्यता पनि छ। अखण्ड बत्ती काट्दाखेरि हामीलाई धेरै धर्म मिल्ने र अब हामीले काटेको बत्तीहरूमा एक दुईवटा मात्र भए पनि हामीले मिसाउन सक्यौँ भनेदेखि हामीलाई चाहिँ एकदमै राम्रो हुन्छ भन्छन् है। अब हेर्नुहोस् है, मैले यहाँ काटेर राखेको चाहिँ सबै अखण्ड बत्ती नै काटेको हो। मैले चाहिँ यसरी बत्ती काट्दाखेरि कम्तीमा पनि 1000 जति चाहिँ अखण्ड बत्ती मिसाइदिन्छु सधैँभरि नै, लाख बत्ती काट्दा पनि। यस्तो तरिकाले हजुरहरूले पनि आफैले अखण्ड बत्ती बनाउन सक्नुहुन्छ। यसरी अखण्ड बत्ती काटेर हामीले यसरी बत्तीहरूमा मिसाउँदाखेरि हामीलाई धेरै धर्म हुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? यदि मनपर्छ भनेदेखि हाम्रो भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई अझ थप हौसला दिनुहोला। हजुरहरूको माया र साथले हामी अझै पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउँदै गर्नेछौँ। आजको भिडियो यति नै। हस् त, बाई बाई, thank you.